हातमा ऐन लिएर जाने कुरा चाहिँ एउटा सिम्बोलिक प्रतीकात्मक कुरा हो।
हजुर।
त्यो हामीले ऐन सुनिश्चित गर्छौँ।
हो।
जहाँसम्म कर्मचारीको सवाल छ, उहाँहरूले 32,902 लेखापालको अनि 26,082 कार्यालय सहयोगीको तलब भएन भनेर आन्दोलन गर्नुभएको होइन, त्यो फिक्स भएन भनेर आन्दोलन गर्नुभएको हो नि।
लेखापालको हजुर 26,000 सहयोग। हो।
आन्दोलन गर्नुभयो, अहिले फिर्ता भइसक्यो। अब तपाईँ सोधिदिनु न, फिक्स भयो तपाईँहरूको तलब आयो।
हजुर।
राहत शिक्षामा पनि त फरक मत आएको छ नि, तर मूल नेतृत्व त हामीसँगै छ।
हो।
त्यसो भएपछि ती फरक मतलाई हेर्नुहोस्, त्यो आन्दोलनको दबावमा संसद पनि अगाडि आयो। त्यसैले हामीले जुन बेला घन हिर्काएका छौँ, ठिक बेला घन हिर्काएका छौँ।
हो।
अभिभावक र विद्यार्थीहरूले हामीलाई धन्यवाद दिनुपर्छ कि हामी शैक्षिक आपूरणका लागि हामी तयार भयौँ। हामीले आन्दोलन गरे हो, लडाइँ लडे हो, हामी गर्दैनथ्यौँ, गर्दैनौँ भन्न पनि त सक्थ्यौँ होला नि, हामीले भन्यौँ न।
हजुर।
त्यो आन्दोलन उहाँहरूको स्मृतिमा आउँछ र असार 15 हरेक दलले सम्झेका छन्। मेरो एकनिष्ठ, मेरो भन्नाले नेपाल शिक्षक महासङ्घको, नेपाल शिक्षक महासङ्घ आफ्नो गन्तव्यतर्फ उन्मुख छ।
हजुर।
हामी गन्तव्यको पथमा अघि बढ्छौँ। आउने सानातिना बाधाहरूलाई निरूपण गर्दै, ती बाधाहरूसँग जुझ्दै, अनावश्यक छ भने बेवास्ता गर्दै हामी अघि बढ्छौँ। अब यो समय तालिकामा बेइमानी भयो, हाम्रो कन्टेन्टमा विषयवस्तुमा बेइमानी भयो भने हिजोभन्दा बढी आक्रोशका साथ हिजोभन्दा ठुलो सहभागितामा आन्दोलन हुन्छ।
दर्शकवृन्द नमस्कार, स्वागत छ केन्द्रबिन्दु शिक्षा संवादमा। म सरिता चौधरी। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संसदीय उपसमितिले विधेयकको प्रतिवेदन समितिमा बुझाइसकेको छ। शिक्षा विधेयकको प्रतिवेदन समितिमा बुझाइसकेपछि नेपाल शिक्षक महासंघले त्यसप्रति आपत्ति जनाएको छ। साथै शिक्षक महासंघले फेरि आन्दोलन हुने हो कि भन्ने के संकेत पनि देखाएको छ। आज हामी शिक्षा संवादमा यसै विषयको फेरिफेरिमा रहेर कुरा गर्नेछौँ। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आराम छु।
कतिको व्यस्त हुनुहुन्छ सर?
अलिअलि व्यस्तता छ, पक्षीकरण चलिरहेको छ, व्यस्तता नै छ।
हजुर सर, मैले पृष्ठभूमिमा पनि भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संसदीय उपसमितिले विधेयकको प्रतिवेदन समितिमा बुझाइसकेको छ। त्यसपछि सरहरूले चाहिँ त्यसमा आपत्ति जनाउनु भयो होइन, फेरि जनाउनु भयो। अब के हुन्छ त सर?
होइन, पहिलो कुरा त हामीले विगतमा 75, 78 र 80 सालमा ठुला ठुला आन्दोलन गऱ्यौँ र त्यो अन्तर्गत महत्त्वपूर्ण सहमतिहरू भएका छन् नेपाल सरकारसँग।
हजुर। हो।
तत्समयका सरकारहरूसँग हामीले सहमति गऱ्यौँ, फरक फरक सरकार थिए त्यो तिनटै बेलामा।
हजुर।
अनि अहिलेको आन्दोलन भनेको चाहिँ विगतमा भएका ती सहमतिलाई कार्यान्वयन गर्नु पर्यो, तिनलाई समावेश गरेर ऐन ल्याउनु पर्यो भन्ने खालको आन्दोलन हो।
हजुर।
र अनि यसमा पनि वैशाख 17 गते के भयो भने मन्त्री परिषदले निर्णय गरेर कार्यान्वयनमा आउने विगतका सहमतिहरू 9 बुँदा मार्फत कार्यान्वयनमा आयो। मन्त्री परिषदले तत्कालै त्यही वार्ता, हाम्रो अन्तिम वार्ता भएकै दिन मन्त्री परिषदले निर्णय गर्यो।
हजुर।
मन्त्री परिषदको निर्णयपछि हामीले प्रेस मिट गऱ्यौँ।
हो।
अनि ऐनको पाटोमा के भयो भने समितिको माननीय सभापतिज्यू अमरबहादुर थापा अनि नेपाली कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरे र नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक अनि उहाँहरू महेश बर्तौला, उहाँहरू तीनजनाको हस्ताक्षरबाट
हजुर। हजुर।
नेपाल शिक्षक महासङ्घसँग विगतमा भएका सहमतिलाई ध्यानमा राख्दै 2082 असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने भनेर एउटा प्रतिबद्धता हस्ताक्षर भएको छ।
हजुर।
हो, त्यही प्रतिबद्धता अनुसार अब असार 15 गतेभित्र प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित हुनुपर्छ।
हो।
तर केवल एउटा विद्यालय शिक्षा विधेयक होइन, हामीसँग भएका विगतका सहमतिलाई सम्बोधन गरेर समावेश गरेर गएको विद्यालय शिक्षा विधेयक पारित हुनुपर्छ।
हजुर।
त्यो अन्तर्गत समितिमा छिटो र छरितो ढङ्गले छलफल हुन सकेन भनेर हामीले उपसमिति बनाउन दबाब दियौँ। हाम्रै दबाब, हाम्रै आन्दोलनको बलमा उपसमिति पनि बन्यो। उपसमितिले द्रुत गतिमा काम पनि गर्यो।
हजुर।
तर उपसमितिले गरेको काम हाम्रा माग मुद्दा जुन ढङ्गबाट उठेको थियो, सहमति जुन ढङ्गबाट भएको थियो, त्यो ढङ्गबाट परिणाम उपसमितिको प्रतिवेदनमा आएन।
हजुर।
उपसमितिको प्रतिवेदनले थुप्रै महत्त्वपूर्ण कुरालाई सम्बोधन गरेको छैन र कतिपय विषयहरू जसरी सम्बोधन हुनुपर्थ्यो त्यसको ठिक विपरीत दिशामा सम्बोधन भएको छ। त्यसैले त्यो प्रतिवेदन शिक्षक कर्मचारी मैत्री छैन, शिक्षा र विद्यालय मैत्री छैन भनेर हामीले त्यसप्रति विमति प्रकट गरेका हौँ।
हजुर।
र यो अन्तिम त होइन, समितिमा यसलाई पर्याप्त सुधार गर्न सकिन्छ, नयाँ कुरा थप्न पनि सकिन्छ, भएका कुरालाई परिमार्जन पनि गर्न सकिन्छ, तर त्यहाँ इच्छा शक्ति भयो भने।
हजुर।
त्यसैले समिति मार्फत यो परिमार्जन हुनुपर्छ, अन्यथा हामी आन्दोलनमा जान्छौँ भनेर हामीले विज्ञप्ति जारी गरेका हौँ।
हजुर सर, सहमति एकातिर प्रतिवेदन अर्कोतिर जस्तो भएर आयो होइन।
भयो भयो
यति बेला जस्तै सरहरूले झन्डै 3 महिना आन्दोलन गर्नुभयो, विभिन्न चरणमा गरेर 89 दिनसम्म आन्दोलन गर्नुभयो होइन, झन्डै 3 महिना भन्दा भयो।
89 दिन। हजुर हजुर भयो भयो
हजुर, त्यसपछि सडक आन्दोलन त तपाईँहरूले झन्डै 1 महिना 29 दिनसम्म गर्नुभयो, चैत 20 गतेदेखि वैशाख 17 गतेसम्म।
गऱ्यौँ हो हजुर।
त्यसपछि यत्रो आन्दोलन गरिरहँदाखेरि पनि सहमति एकातिर, विधेयक अर्को, विधेयकको प्रतिवेदन तयार हुँदाखेरि अर्कोतिर भइराख्दाखेरि यति बेला सरको अन्तर्मनले, आत्माले के भनिरहेको छ?
होइन, मलाई एउटा कुरा बडो अचम्म लागेको छ सरिताजी। के कुरा अचम्म लागेको छ भने प्रत्येक मान्छेलाई भेट्दा व्यक्तिगत रूपमा सबै मान्छे यी एजेन्डाहरू ठिक हुन्, यसलाई समावेश गरेर जानुपर्छ भन्नुहुन्छ, तर सामूहिक रूपमा तिनै मान्छेबाट आएको प्रतिवेदन त्यस्तो आउँदैन।
हजुर। हजुर।
त्यो के कारण त्यस्तो भइरहेको छ भनेपछि एउटा सार्वजनिक रूपमा जे कुरा बोलिएको छ आन्तरिक रूपमा त्यो कुरा नगरिएको देखियो, आफ्नो बोलीप्रति इमान नभएको देखियो कि नभए त सार्वजनिक रूपमा जे कुरा बोलिन्छ, मैले अहिले सार्वजनिक रूपमा यहाँसँग जुन कुरा बोल्छु मैले त्यो कुराप्रति त्यो काममा लाग्नुपर्छ नि त निष्ठापूर्वक, नभए त म आफूप्रति पनि त इमान्दार भइनँ नि त।
हजुर।
त्यो देखेन। व्यक्तिगत रूपमा सबै हाम्रा एजेन्डाहरूमा सहमत, ठिक हो भन्ने, तर सामूहिक रूपमा उहाँहरू बस्दै ती एजेन्डा त्यो ढङ्गले सम्बोधन भएर नआउनु भनेको चाहिँ बडो अनौठो कुरा हो, इमान्दारीको अभाव हो, आफ्नो वचनप्रतिको पनि प्रतिबद्धताको पनि अभाव हो।
हजुर।
त्यो बाहिरी अभिव्यक्तिहरू सार्वजनिक खपतका लागि बोलिने, तर आन्तरिक विचार र सोच त्यस्तो नभएको भन्ने देखियो। त्यो बडो दुखद कुरा हो।
आफ्नो प्रतिबद्धतामा अडिग रहनुपर्छ भन्नुभयो सरले होइन?
हरेकले
ओके, जे सार्वजनिक रूपमा बोलिएको छ त्यो चाहिँ व्यवहारमा पनि लागू गर्नुपर्छ र आन्तरिक रूपमा पनि त्यसलाई लागू गर्नुपर्छ।
हो हो हजुर बोले हजुर
सरले भर्खरै यो कुरा बोल्नुभयो होइन। यसमै म के जोड्न चाहेँ भनेपछि सरले चाहिँ यही विषयमा तपाईँ आफै पनि अलिकति बाटो मोडेको हो कि जस्तो देखिन्छ।
छैन, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
मैले हजुर मैले प्रश्न गरेँ, जस्तै तपाईँले के भन्नुभएको थियो भनेपछि नेपाल शिक्षक महासङ्घले नेतृत्व गरेको आन्दोलन, सडक आन्दोलन जुन 29 दिनसम्म सञ्चालन भयो, त्यसमा सरले के भन्नुभएको थियो, हामी शिक्षा ऐन गोजीमा लिएर फर्कन्छौँ होइन। त्यही हिसाबले देशैभरका शिक्षकहरू सडक आन्दोलनमा आउनुभयो, उहाँहरू घाम पानी नभनिकन 29 दिनसम्म आन्दोलन गर्नुभयो। तर अन्तिममा शिक्षक महासङ्घले के गर्यो, सरकारसँग 9 बुँदे सहमति गरेर शिक्षकहरूलाई रित्तो हात फर्कायो नि सर। अनि तपाईँ कसरी मिट भयो सर?
होइन, अत्यन्त राम्रो प्रश्न सोध्नुभयो यहाँले। यसलाई यसरी बुझ्नुपर्छ, ऐन सडक आन्दोलनको मात्र विषय होइन।
हजुर।
सडक आन्दोलनले बन्दै गरेको ऐनमा, अगाडि बढ्दै गरेको विधेयकमा शिक्षक कर्मचारीको पक्षमा शक्ति सन्तुलन ल्याउँछ।
हजुर।
हामीलाई त ऐन मात्रै चाहिएको होइन नि, हाम्रा माग मुद्दा सम्बोधन गर्ने खालको विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री ऐन चाहियो हो।
तर आन्दोलन त ऐन ल्याउनकै लागि गरिएको थियो।
अनि होइन है, यसो सुन्नु, ऐन ल्याउनका लागि गरेको त त्यसै कारण त ऐन ल्याउने त सुनिश्चित भयो नि त। असार 15 गते प्रतिनिधि सभाबाट पास हुने भनेपछि त्यसपछि राष्ट्रिय सभाबाटमा जान्छ, राष्ट्रिय सभामा ज्यादा समय लाग्दैन।
हजुर।
त्यसपछि ऐन आउने भने त सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएपछि मात्रै त्यसले ऐनको रूप लिन्छ, प्रतिनिधि सभाबाट पास हुँदैमा त्यो ऐन हुँदैन।
हो।
त्यसकारण यो संसदीय प्रक्रिया पनि हो। त्यसो भए आन्दोलनले के गर्यो त भन्दा आन्दोलनले हाम्रो पक्षमा शक्ति सन्तुलन कायम गर्यो।
हजुर।
हाम्रै आन्दोलनको बलमा उपसमिति गठन भयो, उपसमितिले प्रतिवेदन दियो, यद्यपि त्यो प्रतिवेदनमा हाम्रो विमति छ। अब समिति बस्छ, बसिरहेको छ, आज पनि बसिरहेको छ, त्यसले प्रतिवेदन दिन्छ।
हजुर।
त्यो प्रतिवेदनलाई हामी शिक्षक कर्मचारीको पक्षमा त्यसलाई पार्छौँ र त्यसपछि प्रतिनिधि सभामा जान्छ र ऐन आउँछ। अगर हामीले त्यो आन्दोलन नगरेको भए यो ऐन तपाईँलाई म ठोकेर भनिदिन्छु, उपसमिति पनि गठन हुने थिएन, यो समितिमा त्यो ढङ्गले छलफल पनि हुने थिएन र यो 84सम्म ऐन आउने दिशामा जाँदैन थियो।
हजुर।
तर अब त ऐन आउने सुनिश्चित भयो नि त। त्यसकारण यो आन्दोलनले ऐनलाई सुनिश्चित गरेको छ। त्यसकारण त्यसलाई हामीले के हुन्छ भने संसदीय प्रक्रिया, सडकको प्रक्रियाबाट मात्रै नहुने संसदीय प्रक्रिया भएकोले हातमा ऐन लिएर जाने कुरा चाहिँ एउटा सिम्बोलिक प्रतीकात्मक कुरा हो।
हजुर।
त्यो हामीले ऐन सुनिश्चित गर्छौँ, ऐन ल्याउँछौँ, यसपटक हामी ऐन ल्याउँछौँ भनेर बिचमा संसद बन्द भयो। हामीले आन्दोलन सुरु गरेपछि संसद बन्द भएपछि त ऐन आउँदैन कि अध्यादेशबाट आउनु पर्यो।
हजुर।
तर हाम्रो आन्दोलनले गर्दा संसद पनि अघि सरेर आयो नि त। सामान्यभन्दा त्यो आन्दोलनको दबावमा संसद पनि अगाडि आयो। त्यसैले हामीले जुन बेला घन हिर्काएका छौँ, ठिक बेला घन हिर्काएका छौँ।
हो।
त्यसकारण यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने एउटा अवधारणामा बुझ्नुपर्छ। कहिलेकाहीँ कुनै पनि विषयहरू त्यसलाई चाहिँ एउटा ब्रोड सेन्समा फराकिलो सन्दर्भमा बुझ्नुपर्ने हुन्छ।
हजुर।
फराकिलो सन्दर्भमा ऐन लिएर जाने भनेको के हो भने ऐन आउने सुनिश्चित पार्ने र त्यही हामीले आन्दोलनको अवधिभित्रै नभए पनि आन्दोलनकै बलमा एउटा अग्रगामी ऐन लिएर जाने ऐन निर्माणको प्रक्रियामा छ नि त।
हजुर।
ऐन त एकचोटि न एकचोटि अब हामी यही अधिवेशनभित्रबाट ल्याउँछौँ।
आउने नै छ।
त्यसकारण त्यसलाई त्यो सन्दर्भमा पनि बुझ्नुपर्छ। अरू पनि थियो, हामीले जितिन्छ कि बितिन्छ भनेर आएर त्यसको अर्थ हामी बित्छौँ भनेर त होइन नि।
हो।
हामी त्यो बेलासम्म आन्दोलन गर्छौँ, बिते पनि हामी आन्दोलन छोड्दैनौँ। हामी सरकारलाई आकारमा ल्याउँछौँ, संसदलाई आकारमा ल्याउँछौँ, दबाब निर्माण गर्छौँ, शिक्षक कर्मचारीको पक्षमा वातावरण निर्माण गर्छौँ भन्ने त्यसको अर्थ हो।
हजुर।
त्यसैले यी नाराहरू, अभिव्यक्तिहरूलाई हामीले फराकिलो सन्दर्भमा अर्थ्याउनु पर्ने हुन्छ। फराकिलो सन्दर्भमा अर्थ्याउँदाखेरि हामीले जे भनेका छौँ त्यही गरेका छौँ।
हजुर सर, के ग्यारेन्टी त? जस्तै तपाईँहरूले यत्रो आन्दोलन गरिरहँदाखेरि पनि सहमत 9 बुँदे सहमति गर्नुभयो, त्यसपछि उपसमितिले म गर्दैछु सर, उपसमितिले प्रतिवेदन तयार पार्दाखेरि तपाईँहरूको सहमति एकातिर थियो, प्रतिवेदन अर्कोतिर थियो, फेरि असार 15 मै संसदबाट शिक्षा ऐन पारित हुन्छ भने के ग्यारेन्टी छ त सर?
होइन, यस्तो छ, यसो ग्यारेन्टी भनेको हामी त संसदीय प्रक्रियाका पार्ट होइनौँ नि, हामी अंश होइनौँ नि।
फेरि त्यस्तै गर्ने हो कि सरकारले? हजुर।
नेपाल शिक्षक महासङ्घले जारी गरेर ऐन जारी हुन्छ, हामीले लेखेर ऐन लेखिन्छ, लेखिँदैन। ऐन त एउटा निश्चित विधि प्रक्रियाबाट लेखिने हो, निश्चित विधि प्रक्रियाबाट जारी गर्ने हो।
हजुर।
त्यसो भए हामीले गर्ने के त भन्दा त्यसका लागि दबाब निर्माण गर्ने। त्यो अस्तिको जुन आन्दोलन गऱ्यौँ, विशेष गरिकन आन्दोलन त 89 दिन भयो, तर काठमाडौँ केन्द्रित 29 दिनको आन्दोलन के छ भने उहाँहरूले अक्षर लेख्दै गर्दाखेरि त्यो आन्दोलन उहाँहरूको स्मृतिमा आउँछ र असार 15 हरेक दलले सम्झेका छन्, हरेक नेताले सम्झिनु भएको छ, त्यो कार्यसूचीमा आउँछ र त्यो कार्यसूचीमा नआउने दिशामा गयो भने त त्योभन्दा ठुलो भयावह आन्दोलन हामी गर्छौँ।
हजुर।
त्यसले के परिणाम ल्याउँछ म यसै भन्न सक्दिनँ। म यहाँलाई स्मरण गराउन चाहन्छु, अघिल्लो वर्ष बर्खामा बागमतीमा ठुलो बाढी आयो, त्यसले पुल पलेसो बागमतीको किनार केही बाँकी राखेन, छेउमा जे भेट्यो त्यसले बगाएर लग्यो र शिक्षक कर्मचारीको पेसागत आन्दोलनलाई नजरअन्दाज गरियो भने भयावह परिणामहरू आउन सक्छन्।
हजुर।
मलाई लाग्छ राज्यले त्यो कुरा बुझेको छ, संसदले त्यो कुरा बुझेको छ, सरकारले त्यो कुरा बुझेको छ। त्यो दिशातिर जान उहाँहरूको पनि इच्छा छैन पक्कै पनि। त्यसैले तोकिएको कार्यसूचीमा बसेर उहाँहरूले तोकिएको बमोजिम हाम्रा चासोहरूलाई, हाम्रा सहमतिहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुहुन्छ भन्ने विश्वासमा हामी छौँ।
हजुर, नभए आन्दोलन हुन्छ अवश्य पनि।
आन्दोलन हुन्छ। फेरि अर्को कुरा, तपाईँले जहिले जहिले पनि सरकारसँग हाम्रा सहमति भए लागू भएनन्, तर पनि फेरि पनि आन्दोलन गरेर माग मुद्दा राख्ने त यही सरकारसँग हो नि त, नेपाल सरकारसँगै नै हो नि।
हो।
नेतृत्व कसले गर्नुभएको छ भन्ने कुरा त अर्को कुरा, नेपाल सरकारैसँग हो।
हजुर।
त्यसैले विश्वासको विकल्प छैन, अविश्वासको ओखती छैन। अविश्वासका बीच पनि विश्वास गरेर अघि बढ्नुपर्ने परिस्थिति हुन्छ हरेक आन्दोलनले, हरेक मुभमेन्टले। त्यसकारण हामी पनि सचेततापूर्वक यसलाई सही बाटोमा लाने पक्षमा दबाब निर्माण गरिरहेका छौँ। आजै पनि हामीले दुईजनालाई भेट्यौँ, समितिको सभापतिलाई भेट्यौँ,
हजुर।
नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलालाई पनि हामीले भेट्यौँ। अब भोलि पनि अरू संसदीय दलका प्रमुख सचेतकहरू र अरू नेताहरू, पार्टीका मुख्य नेताहरूलाई पनि हामी भेट्दैछौँ। त्यो खालको पक्षीकरणमा पनि हामी लागिरहेका छौँ, समितिमा पनि दबाब निर्माण गरिरहेका छौँ, पक्षीकरण गरिरहेका छौँ, निरन्तर खटेका छौँ।
हजुर। सर, यो पक्षीकरण गरिराख्ने विषय कुरा त होइन, तपाईँहरूले सहमति गरेको पछि पनि हरेक पार्टीसँग पक्षीकरण गरिराख्नु भएको थियो, नेताहरूको घर घरमा गएर पक्षीकरण गरिराख्नु भएको थियो होइन, त्यसको उपलब्धि के भयो त?
छौँ छौँ छौँ। होइन, यसो छ, उपलब्धि कहिलेकाहीँ ठक्कै एकैचोटि देखिन्छ भन्ने हुँदैन।
हो।
मैले सानो तपाईँलाई उदाहरण दिन्छु। एउटा चट्टान हामीले फोर्यौँ भने, मानिलिउँ त्यो 100 हथौडामा फोरिन्थ्यो भने तपाईँले एकबाट सुरु गरिनु भएन भने त फोरिँदैन नि।
हजुर।
तर 5 हथौडा हान्दा, 10 हथौडा हान्दा, 20 हथौडा हान्दा फुटेन चट्टान भनेर तपाईँले छोड्नुभयो भने त चट्टान फुट्दैन।
हजुर।
99मा पनि फुट्दैन त्यो चट्टान, कतिमा फुट्छ? 100मा।
हजुर।
त्यसकारण 100 हथौडासम्म तपाईँले धैर्यता पनि गुमाउनु हुँदैन, आफ्नो मेहनत पनि गुमाउनु हुँदैन, परिश्रम गरेर निरन्तर लागिरहनुपर्छ। हामी पनि पक्षीकरणमा लागिरहेका छौँ र जुन सहमति भएका छन् ती सहमतिलाई सम्बोधन गराएर अग्रगामी शिक्षा ऐन ल्याउन हामी बाध्य पार्छौँ। म आत्मविश्वासका साथ यो कुरा बोलिरहेको छु।
कहिलेसम्म अडिग हुन्छ सर यो आत्मविश्वास चाहिँ, कहिलेसम्म डगमगाउँदैन?
निरन्तर निरन्तर नहुने दिशामा गयो भने फेरि आन्दोलन गरेर भए पनि यसलाई सही दिशामा ल्याउँछु।
हजुर।
आत्मविश्वास, मलाई आत्मविश्वास गुमाउने मलाई अधिकार पनि छैन, किनभने यत्रो 4 लाख नेपाली शिक्षक कर्मचारीको नेतृत्व
अभिभावक हुनुहुन्छ। हो।
गर्दै गर्दाखेरि म हरेक समय म व्यक्ति पो एउटा छु त, तर 4 लाख शिक्षक कर्मचारीको तागत ममा समाहित भएको छ नि, उहाँहरूको विश्वास ममा समाहित भएको छ नि, त्यही विश्वास र त्यही तागतका भरमा सबलाई गलाउने हो, सबलाई बाटोमा ल्याउने हो।
हो। हजुर सर, अब आन्दोलन भयो भने चाहिँ कस्तो किसिमको हुन्छ? जस्तै पछिल्लो भर्खरै भएको आन्दोलन जस्तै देशैभरिको शिक्षकहरू पनि आउनुहुन्छ कि कस्तो खालको हुन्छ सर?
होइन, अहिले हामीले तुरुन्तै आन्दोलन भइहाल्छ भन्ने पनि भनेका छैनौँ।
हजुर।
हामी पक्षीकरणमै छौँ। आन्दोलन रहरको विषय पनि होइन, लहरको विषय पनि होइन, सजिलो काम होइन।
हो।
हेर्दा मान्छे आन्दोलन आए, सडकमा भेला भए भन्छन्। आन्दोलन सञ्चालन, आन्दोलन थालनी, आन्दोलन सञ्चालन र त्यसको बैठान धेरै जोखिमपूर्ण र धेरै बुद्धिमत्तापूर्ण ढङ्गले गर्नुपर्ने काम हुन्।
हजुर।
ठुला काम हुन् तिन, ठुलो महायज्ञ हो त्यो, होइन, ठुलो महाअभियान हो। त्यसैले अब यो आन्दोलन कस्तो प्रकृतिको कसरी गर्छौँ भन्ने त हामीसँग आन्दोलन परिचालन समिति छ, विस्तारित कार्यालय एउटा संरचना छ, महासङ्घको राष्ट्रिय समितिको संरचना छ। हामी पहिले आवश्यकताको बोध हुनु पर्यो। आवश्यकताको बोध भएपछि ती संरचनाहरू बस्छन् अनि मौजुदा परिस्थितिमा कस्तो खालको आन्दोलन प्रभावकारी हुनसक्छ, सडक आन्दोलन प्रभावकारी हुन्छ कि आम रूपमा देशभरिका 4 लाखै शिक्षक कर्मचारीले राजीनामा दिएर विद्यालय नगर घरमा बसेर दबाब निर्माण गर्ने हो कि कुन ढङ्गले दबाब निर्माण गर्ने हो, अथवा अरू आन्दोलनका प्रकृतिहरू पनि छन्, के ढङ्गले गर्ने हो, त्यो हामी उचित संरचनामा बसेर उचित समयमा निर्णय गर्छौँ।
हजुर। हजुर।
अहिले यही खालले आन्दोलन हुन्छ भनेर भन्नु ज्यादा हतारो हुन्छ।
हजुर, यदि आन्दोलन भइहाल्यो भने पनि शिक्षकहरूलाई त बोलाउनै पर्ला सर, होइन? उहाँहरूलाई त बोलाउनु पर्ला।
काठमाडौँ केन्द्रित आन्दोलन भयो भने बोलाउनुपर्छ।
हो हो, त्यस्तो भयो भने जस्तै तपाईँहरूले चाहिँ भर्खरै भएको आन्दोलनमा के भन्नुभएको थियो, यो निर्णायक आन्दोलन हो, अन्तिम लडाइँ हो हाम्रो, होइन?
हो, होइन, निर्णायकै भइरहेको छ अहिले। मलाई लाग्छ अहिले फेरि आन्दोलनमा जानुपर्ने परिस्थिति हुँदैन ऐनको लागि, तर फेरि पनि त समय परिस्थिति परिवर्तन हुन्छ, माग मुद्दाहरू परिवर्तन हुन्छन्, ट्रेड युनियन आन्दोलन त निरन्तर चल्छ नि।
हजुर। हो।
यो ऐन जारी गर्ने सवालमा यसलाई हामीले अन्तिम र निर्णायक आन्दोलन बनाउन चाहन्छौँ। यो हाम्रो अन्तिम र निर्णायक आन्दोलन हो हामीले भनेका हौँ। र अहिले पनि उपसमितिबाट यद्यपि त्यहाँ धेरै कुरामा हामीलाई विमति छ, तर उपसमितिबाट एक स्टेप त अगाडि आएको छ, त्यसलाई समितिमा परिमार्जन गरेर हामी पार्लियामेन्टमा पुर्याउँछौँ।
हजुर।
पार्लियामेन्टबाट पारित भएपछि त्यो त प्रक्रियामा त छ नि त।
हजुर।
कतिपय कुरामा हाम्रो विमति भए पनि यो प्रक्रियामा छ, विमति भएका कुरालाई हामी सुधार गर्छौँ। त्यो सुध्रिनुको पनि विकल्प छैन, सुध्रिन्छ।
हजुर, मैले चाहिँ हजुरको फेसबुक स्ट्याटसलाई आधार मानेर भने होइन, सरले के लेख्नु भएको थियो भनेपछि जुन विधेयकको प्रतिवेदन आयो होइन, सार्वजनिक भयो, त्यसमा शिक्षकहरूको सहमति एकातिर, प्रतिवेदन अर्कोतिर आयो।
हजुर,
अब कुनै पनि समयमा कुनै पनि बेला फेरि शिक्षक आन्दोलन हुन सक्छ, शिक्षकहरू तपाईँहरू तयार भएर बस्नुहोला
त्यो त जहिले पनि ट्रेडी होइन।
भन्नुभएको थियो होइन? हजुर सर, यदि त्यस्तो हो भने अब कुन नैतिकताले चाहिँ शिक्षकहरूलाई बोलाउनुहुन्छ?
हजुर भन्नुहोस्। ल ल यसो होइन नि, के यो हजुर
मैले सर एकैछिन यसमा जोड्न चाहेँ। जस्तै शिक्षकहरू जुन हामी ऐन एक ठान ऐन लिएर जान्छौँ भनेर आएका थिए, त्यसपछि रित्तो हात फर्किनु परेपछि शिक्षकहरूले के भने, न जित्यो न बित्यो, रित्तो गोजी घर फर्कियो भनेका थिए।
होइन होइन, कसै कसैले तपाईँले कुनै एउटा मान्छेले दुईटा मान्छेले फेसबुकमा राखेको स्ट्याटसलाई सामान्यीकरण गरेर आम मान्छे, हामी त 4 लाख छौँ नि, 4 होइन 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 4 लाख, त्यो एकाध मान्छेले कसैले व्यक्तिगत आग्रह राखेको हुन्छ, कोहीले परिस्थिति बुझ्दैन, परिस्थिति नबुझ्ने मान्छे पनि हुन्छ।
हजुर, तर उहाँहरू पनि त शिक्षक हो नि सर।
जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले बारम्बार बोलेको छु, मेरो हजुरआमा हुनुहुन्थ्यो, अहिले त उहाँको स्वर्गवास भइसक्यो।
हजुर।
ग्रहण लाग्दा उहाँले के भन्नुहुन्थ्यो भने त्यो चाहिँ एउटा राहुले चन्द्रमालाई खाएको भन्नुहुन्थ्यो।
हजुर।
अनि हामीले तलबाट शङ्ख घण्टा बजाएर भगवानको नाम लिएर त्यो राहुलाई कमजोर पार्नुपर्छ, चन्द्रमालाई बलियो पार्नुपर्छ, अनि ग्रहणको अन्त्य हुन्छ भन्नुहुन्थ्यो। हजुरआमासँगै शङ्ख घण्टा बजाएर हामी पँधेरामा कुवामा जान्थ्यौँ र नुहाइधुवाइ गरेर आउँथ्यौँ।
हजुर।
उहाँलाई त्यो विश्वास थियो। मैले पनि त्यतिखेर त्यही विश्वास गरेँ। पछि पढ्दै जाँदा त ग्रहण भनेको त चन्द्रमामा पृथ्वीको छाया रहेछ। अनि उहाँले त त्यही विश्वासमा उहाँ स्वर्गवास हुनुभयो नि त। उहाँले त पृथ्वीको छाया भन्ने कहिले बुझ्नु भएन।
हजुर।
कहिलेका मान्छेहरूले भ्रमात्मक धारणामा मान्छेहरू विश्वास गर्छन्, त्यो ढङ्गबाट अभिव्यक्ति आउँछ, त्यसलाई हामीले सामान्य सम्झन्छौँ। तर आम शिक्षक कर्मचारी साथीहरू, यो आन्दोलन निर्णायक मोडमा गएर टुङ्गिया छ, अब हामी ऐन ल्याउन सफल हुन्छौँ भन्ने विश्वासका साथ जानुभयो र हामीले 20 गतेको समय पनि तोक्यौँ। अब 20 गतेको समयमा आएन भन्ने दिशामा म सोच्न चाहन्न, त्यो आउँछ।
हजुर।
तर आएन भने हाम्रो बेइमानीको कारणले आएन कि राज्यको बेइमानीको कारणले आएन? राज्यको बेइमानीको कारणले आएन। अनि राज्यले बेइमानी गर्यो भने अनि राज्य विरुद्ध लड्ने कसले हो? तपाईँ हामी सबैले मिलेर हो। त्यसैले अब त के हुन्छ भने अब यो समय तालिकामा बेइमानी भयो, हाम्रो कन्टेन्टमा विषयवस्तुमा बेइमानी भयो भने हिजोभन्दा बढी आक्रोशका साथ हिजोभन्दा ठुलो सहभागितामा आन्दोलन हुन्छ। हामीले त नैतिक जित हुन्छ हाम्रो। किन नैतिक जित हुन्छ भने हामीले त हामीसँग सहमति गरेर उसले काम गरेन नि त, हाम्रा कारणबाट भएन भने पो हाम्रो नैतिक आधार रहँदैन हामीले भन्ने हो त। राज्यका कारणबाट भएन भने त हामीसँग त झन् नैतिक बल हुन्छ। साथीहरू, तपाईँहरूको बलमा हामीले यति काम गऱ्यौँ, तर राज्यले अन्तत फेरि बदमासी गर्यो, अब यसलाई ठेगान लाउन, यसलाई लाइनमा ल्याउन, यसलाई बाटोमा हिँडाउन अब फेरि अर्को ठुलो आन्दोलन आवश्यक हुन्छ भनेर हामी झन् जोड बलका साथ, अर्को ठुलो उत्साहका साथ, आक्रोशका साथ, आक्रोशलाई उत्साह र तागतमा परिणत गरेर हामी आन्दोलनमा जान्छौँ र एउटा आकार ल्याउँछौँ। त्यसमा जानुको कुनै विकल्पै छैन। राज्यले जति षड्यन्त्र गर्न सकोस्, जति ढिला सुस्ती गर्न सकोस्, आनाकानी गर्न खोजोस्, हामी उसलाई उम्कन दिँदैनौँ। एक दिँदैनौँ, दुई दिँदैनौँ, तिन दिँदैनौँ।
हजुर सर, तपाईँ आफूलाई होइन जस्तै म नेतृत्वबाट अलिकति भड्के कि भन्ने जस्तो लाग्दैन सर?
बिल्कुल छैन, बिल्कुलै छैन।
कसरी सर?
कसरी हामीले एउटा आकारमा ल्याएर त्यहाँ गरेका छौँ, अहिले पनि हामी लागिरहेका छौँ र हामी त्यही समय तालिकामा जारी गर्ने पक्षमा लागेका छौँ। त्यो कसरी? त्यो त्यस्तो होइन, बिल्कुलै होइन, होइन।
हो नि सर, तपाईँ आफैले होइन ऐन लिएर जान्छ भनिराखेको मान्छे।
ए बाबा, मैले त्यो कुराको त स्पष्टीकरण, मैले भनेको कुरा सायद हजुरले बुझ्नु भएन। म बुझ्ने गरी भाषा बोल्न पो जान्दिनँ कि त्यतापट्टि मेरो काम कमजोरी छ भने मैले सकार्नुपर्छ।
बुझेँ सर।
ब्रोड सेन्समा तपाईँलाई म एउटा उदाहरण गर्छु। बाबुआमाले रिसाउँदाखेरि छोराछोरीलाई तँलाई मार्छु भन्छन्, त्यसको अर्थ मार्छु नै हो, मार्छु हो? होइन नि, होइन।
होइन होइन, हजुर।
तँलाई सुधार्छु, तैँले राम्रो काम गर्नुपर्छ, तैँले बदमासी गरिस् भन्ने। त्यस कारण हरेक चिजलाई हामीले ब्रोड सेन्समा जितिन्छ कि बितिन्छ भनेको अब हामी बित्छौँ भनेर भने होइन नि। त्यो त हामी त्यो बेलासम्म लड्छौँ कि राज्यलाई एउटा आकारमा ल्याउँछौँ, हामी सफलता प्राप्त गर्छौँ भनेर त्यो उत्साहका लागि आउँछन्। त्यस्ता भाष्यहरू निर्माण गर्नु पनि पर्छ, हरेक आन्दोलनमा भाष्यहरू निर्माण हुन्छ। त्यस कारण त्यसलाई डिरेल्ड भएको, विपदगमन भएको, अन्यथा भएको भन्ने अर्थमा बुझ्नु हुँदैन।
हजुर।
ब्रोड सेन्समा जहिले पनि ठुलो सन्दर्भमा बुझ्नुपर्छ हामीले।
हजुर सर, तपाईँहरूले सुरुदेखि नै जस्तै आन्दोलनमा त शिक्षकहरू त्यो कर्मचारीहरू पनि हुनुहुन्थ्यो होइन, सबै प्रकारका शिक्षकहरू पनि हुनुहुन्थ्यो, तर जब सहमति भयो विद्यालय कर्मचारीहरू पनि असन्तुष्टि हुनुभयो, त्यसपछि इसिडीमा पनि त्यसमा सन्तुष्ट जनाउनु भएन उहाँहरू,
होइन होइन, त्यो बिल्कुलै होइन।
तर उहाँहरू हो भनिराख्नु भएको छ नि सर।
होइन होइन, इसिडीको अध्यक्ष र इसिडीको महासचिवसँग हामी संवाद भएको छ, वार्ता हुँदै गर्दा पनि उहाँहरूसँग हाम्रो कुराकानी भएको छ।
हजुर।
त्यो होइन, कोही एकजनाले बोल्नु भएको छ, म नाम लिन चाहन्न, उहाँहरू बिचको अन्तर्द्वन्द्वको रिफ्लेक्सन त्यहाँ आउँछ त हामी के गरौँ? जस्तो होइन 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 होइन, हामीमा आएन।
अन्तर्द्वन्द्वको रिफ्लेक्सन चाहिँ महासङ्घमा आयो सर।
त्यो कुनै संस्थाभित्र अन्तर्द्वन्द्व छ नि, त्यो अन्तर्द्वन्द्व के अरे उहाँहरूको नेतृत्वको अन्तर्द्वन्द्वमा कसैले अभिव्यक्ति राख्छ भने त्यसमा महासङ्घ जिम्मेवारी छैन।
हजुर।
राज शिक्षकमा पनि त फरक मत आएको छ नि, तर मूल नेतृत्व त हामीसँगै छ।
हो।
त्यसो भएपछि ती फरक मतलाई हेर्नुहोस्, महासङ्घले ब्रोड सेन्समा सबैलाई एक ठाउँ ल्याएर काम गर्ने हो। कसैको निजी एजेन्डा, निजात्मक कुरालाई यसले सम्बोधन गर्न सक्दैन, मेरो पनि सक्दैन। नेपाल शिक्षक महासङ्घको अध्यक्ष छु नि मैले, मेरो पनि निजी एजेन्डालाई यो संस्थाले सम्बोधन गर्न सक्दैन।
हजुर।
हामीले फराकिलो सन्दर्भमा आम शिक्षक कर्मचारीको एजेन्डालाई सम्बोधन गर्ने हो।
हो।
जहाँसम्म कर्मचारीको सवाल छ, उहाँहरूले 32,902 लेखापालको अनि 26,082 कार्यालय सहयोगीको तलब भएन भनेर आन्दोलन गर्नुभएको होइन, त्यो फिक्स भएन भनेर आन्दोलन गर्नुभएको हो नि।
लेखापालको हजुर 26,000 सहयोग। हो।
आन्दोलन गर्नुभयो, अहिले फिर्ता भइसक्यो। अब तपाईँ सोधिदिनु न, फिक्स भयो तपाईँहरूको तलब आयो, अब के तपाईँहरूले भनिराख्नुभयो भने तपाईँले सोधिदिनु न बोलाएर, तपाईँहरूले के त अब लेखापालले 32,902 पाउने हुनुभयो र कार्यालय सहयोगीले 26,082 पाउने हुनुभयो भनेर सोधिदिनु छैन।
हजुर। माग सम्बोधन भयो भनिराख्नु भएको छ नि हजुर।
के भएको छ सहमति म तपाईँलाई भनिदिउँ।
हजुर भन्नु सर।
नेपाल ऐन बन्ने क्रममा छ। ऐन बन्दै गर्दाखेरि तपाईँहरूले उठाएका फलाना फलाना मागहरूलाई सम्बोधन गर्ने भनेको थियो। अनि हामीले के भनेको थियौँ, त्यही ऐनमा तपाईँहरूको माग सम्बोधन हुन्छ, यसमा चिन्तित नहुनु भनेको थियो।
हजुर।
अनि महासङ्घले जे बोलेको थियो अहिले त्यो कागजातले, त्यो विज्ञप्तिले त त्यही बोल्यो त,
कुनै फरक भएन।
कुनै फरक भएन। अब कसैले लहरमा, कसैले विभिन्न दबाबमा गरे पनि हुनसक्छ, हामीलाई त्यसप्रति विमति छैन। कसैसँग म व्यक्तिगत आग्रह पनि राख्दिनँ, सबै कुरा म जान्दछु भन्ने म अहङ्कार पनि राख्दिनँ, होइन।
हजुर। हजुर।
तर जे ढङ्गले कुरा उठ्या थियो, आखिरी हामी 17 गते जेमा पुगेका थियौँ अहिले पनि हामी त्यहीमा पुग्यौँ।
हजुर।
भनेपछि हरेक पेसागत आन्दोलनमा राख्ने पेसागत आन्दोलनको नेताहरूले, पेसागत संस्थाहरूले म कहाँ छु, अब कहाँ पुगिन्छ भन्ने कुरामा अलिक टाढासम्म हेरेर आफ्ना निर्णयहरू गरेर हिँड्यौँ भने हामीले पेसागत आन्दोलनलाई पनि सही दिशामा लान्छौँ, सही बुझाइरहन्छ। मैले त्यति मात्रै आग्रह गर्न सक्छु।
हजुर सर, जस्तै विद्यालय कर्मचारी शिक्षकहरू भनेको त एउटै क्षेत्रभित्रको हो नि त होइन, र पनि विमति चाहिँ किन आइरहेको छ सर?
हो हो, होइन, यसो छ, तपाईँले विमति कसरी आउँछ भने हजारौँ एजेन्डा छन्।
हजुर।
कुनै पनि ट्रेड युनियन आन्दोलनले 100% एजेन्डाहरू सम्बोधन गराउन सक्छ? तपाईँले आज राजनीतिक आन्दोलनले त सक्दैन।
हो।
46 सालमा परिवर्तन भयो, तपाईँ त जन्मिनु भएको थियो होला सायद कि थिएन, मलाई थाहा छैन, होइन।
हजुर।
46 सालमा परिवर्तन भयो, परिवर्तन भएको हो नि, ठुलो परिवर्तन हो नि, पञ्चायत फालेर बहुदल आएको।
हो।
हामी त त्यसमा आन्दोलनमा लागेका मान्छे हौँ। तर त्यो परिवर्तनपछि विवाद भएन? राजनीतिक प्राप्तिको बारेमा विवाद भयो कि भएन? भयो।
भयो।
62-63मा पनि ठुलो परिवर्तन भयो नि, त्यो परिवर्तनका बारेमा विवाद भयो कि भएन?
हजुर।
भयो। विवादका कारण दलहरू समेत फुटे, फुटे कि फुटेन? तर यो परिवर्तन होइन भन्न सकिन्छ त्यसलाई? 46 परिवर्तन होइन हो, 62-63 परिवर्तन होइन हो।
हो।
त्यस कारण हरेक परिवर्तन, हरेक सहमतिले सबै कुरालाई 100% सम्बोधन गर्न सक्दैन। अनि सम्बोधन नभएको पक्ष अलिकति रुष्ट हुने, विवाद जन्मिनु स्वाभाविक हो। भोलि पनि आन्दोलनहरू हुन्छन्, आन्दोलन उठ्छन्, आन्दोलन बैठान हुन्छन्, बैठान भएपछि विवादहरू हुन्छन्।
हजुर।
ती विवादलाई लोकतन्त्रमा विमतिलाई सौन्दर्य मानिन्छ, त्यसलाई स्वाभाविक मानेर अघि जानुपर्छ। कुनै पनि विवाद रहित त कामै हुन सक्दैन।
हजुर।
तपाईँ सामान्य घरमा पकाएको तरकारीमा पनि विवाद हुन्छ, कसैलाई फर्सी मनपर्छ, कसैलाई लौका मनपर्छ, अनि त्यसलाई सामान्य कुरा हो।
हो।
त्यसैले यत्रो ट्रेड युनियन मुभमेन्टमा त केही एजेन्डाहरू सम्बोधन हुँदैनन्, छुट्छन्। अनि छुटेपछि एजेन्डा छुटेको मान्छेले बेखुसी हुन नपाउने, विरोध गर्न नपाउने, फरक मत राख्न नपाउने? पाउने नि लोकतन्त्रबाट।
पाउने हो।
अनि त्यो फरक मत भनेको उपलब्धि नै भएन भन्ने अर्थमा लिन हुन्छ त? आएका उपलब्धिले हामीले ग्रहण गर्ने कि नगर्ने, त्यसलाई लिएर अघि बढ्ने कि नगर्ने? ट्रेड युनियन आन्दोलन भनेको त के हो भने लड्ने, जति उपलब्धि प्राप्त गरिन्छ तिनलाई ग्रहण गर्ने, बाँकी उपलब्धिका लागि फेरि लड्ने।
हजुर।
यो आन्दोलन कहिल्यै सकिँदैन, निरन्तर चलिरहन्छ। पेसा रहेसम्म पेसागत आन्दोलन रहन्छ, पेसागतमा अभाव अप्ठ्याराहरू आउँछन्, निरन्तर लड्ने, जित्ने, फेरि नयाँका लागि लड्ने, जित्ने, फेरि नयाँका लागि लड्ने, जित्ने, निरन्तर। अब हामी पछि पनि नेतृत्व आउँछ, त्यो पछि पनि नेतृत्व आउँछ, नेतृत्व त बदलिरहन्छ नि, तर हाम्रा माग मुद्दाहरू निरन्तर स्थापित हुँदै जान्छन्। त्यसरी आशावादी भएर, सकारात्मक भएर हामीले पेसागत आन्दोलनलाई हेर्न र बुझ्न सक्नुपर्छ।
हजुर, अहिले चाहिँ हाम्रो सबै खालको शिक्षकहरू चाहिँ एकजुट नै हुनुहुन्छ होइन सर?
एकजुट छौँ।
जुन बाहिर देखिएको छ त्यस्तो छ।
अब अहिले कर्मचारी पनि एकजुट भइसक्यो, उहाँहरूले पनि परिस्थिति बुझ्नुभयो होइन, परिस्थिति बुझ्नुभयो।
हजुर।
अब भोलि फेरि ऐनमा उहाँहरूका माग मुद्दा सम्बोधन गराउन, स्थापित गर्न लाग्ने को हो र? नेपाल शिक्षक महासंघ हाम्रो कर्तव्य।
हो।
त्यसैले आग्रह हामी राख्दैनौँ, त्यो हाम्रो कर्तव्य नै हो। तपाईँले हेर्नुभयो होला सामाजिक सञ्जालमा, मिडियाहरूमा कस्ता कस्ता अभिव्यक्तिहरू आए। त्यो खालको अभिव्यक्ति राख्ने मलाई सुविधा पनि छैन, मैले राख्दा पनि म जान्दा पनि जान्दिनँ होइन, त्यसरी बोल्न जान्दिनँ। तर त्यो बापत हामीलाई कुनै आग्रह छैन। हामी हाम्रो कर्तव्य बोधबाट हाम्रो लक्ष्यसँग केन्द्रित छौँ। लक्ष्य केन्द्रित मान्छे बाटामा आउने सानातिना कुरा अप्ठ्याराहरूसँग अभाव भएर त्यहीँ प्रतिक्रिया व्यक्त गर्दै, त्यहीँ रुमल लिँदै, त्यहीँ झगडा गर्दै अघि बढ्यो भने लक्ष्यमा पुग्दैन, आफ्नो गन्तव्यमा पुग्दैन। मेरो एकनिष्ठ, मेरो भन्नाले नेपाल शिक्षक महासङ्घको, नेपाल शिक्षक महासङ्घ आफ्नो गन्तव्यतर्फ उन्मुख छ।
हजुर।
हामी गन्तव्यको पथमा अघि बढ्छौँ। आउने सानातिना बाधाहरूलाई निरूपण गर्दै, ती बाधाहरूसँग जुझ्दै, अनावश्यक छ भने बेवास्ता गर्दै हामी अघि बढ्छौँ।
हजुर। सर, अहिले चाहिँ उपसमितिले प्रतिवेदन तयार पारेर समितिलाई बुझाएको हो होइन?
बुझाएको
मुख्य विषय चाहिँ समितिले अझै टुङ्गो लाउन बाँकी नै छ।
छ।
समितिमा जे पनि हुनसक्छ, जस्तै हजुरहरूको जुन सहमति भएको थियो त्यही अनुसार आउन पनि सक्छ होइन? फेरि शिक्षा मन्त्रीले उहाँले पनि के भन्नुभएको छ भनेपछि यति छिटै अनावश्यक टिका टिप्पणी नगरौँ होइन, हुनसक्छ, राम्रै हुनसक्छ भन्ने कुरा पनि आउनुभयो गर्नुभएको छ। साँच्चीकै यो अलि छिटै गर्नुभएको हो कि टिका टिप्पणी गर्नको लागि प्रतिवेदनप्रति?
होइन होइन, त्यस्तो होइन। ठेस लागेको मान्छेलाई ऐया नभन भन्न पाइँदैन नि, पाइन्छ?
हो।
खुट्टामा ठेस लागेको छ अनि ऐया नभन, तँलाई तेरो खुट्टो त भाँचिया छैन नि भन्न पाइएन। ठेस लागेको मान्छेले ऐया भन्छ।
हजुर।
उपसमितिको प्रतिवेदनले आम शिक्षक कर्मचारीलाई ठेस लागेको छ, ठेस लागेपछि हामीले ऐया भने हो।
हो।
अहिले तर हामी त आन्दोलनमा गइहालेका त छैनौँ नि। हामीले विमति प्रकट गऱ्यौँ, आफ्नो फरक मत प्रकट गऱ्यौँ, आन्दोलनमा गइहालेका छैनौँ।
हजुर।
तर यो कुरा कसैले नसम्झोस् कि समितिको प्रतिवेदन पनि प्रतिकूल आयो भने नेपाली शिक्षक कर्मचारीलाई एउटा भयावह डरलाग्दो आन्दोलन, मैले सत्ताको पाटोबाट सत्ताका सिनहरूलाई भन्दैछु, सत्ता सञ्चालन, एउटा डरलाग्दो आन्दोलन, कल्पना नगरेको आन्दोलनमा नेपाली शिक्षक कर्मचारी जान्छन् भन्ने कुरालाई बुझेर निर्णय गर्न म सबैलाई आग्रह गर्छु, विनम्रतापूर्वक आग्रह गर्दछु।
हजुर। भयावह। हजुर सर, अब फेरि आन्दोलन भयो भने विद्यार्थीहरूको भविष्य त अन्यल हुन्छ नै सर, किनकि हजुर, किनकि सर पछिल्लो समय जुन आन्दोलन भयो त्यसबाट 20% विद्यार्थीहरू निजी विद्यालयमा गए।
होइन है,
अब फेरि भयो भने पनि हाम्रो सामुदायिक विद्यालय नै रित्तो हुने हो कि सर?
गलत होइन, त्यो होइन, गलत तथ्याङ्कको कुरा नगर्नु, त्यो बिल्कुल होइन। तपाईँ काठमाडौँका, मैले हजुरलाई नै एउटा काम दिन्छु है त, भोलि काठमाडौँका स्कुलहरू घुम्नु, तपाईँको विद्यार्थी सङ्ख्या पोहोर र गत सालको र अहिलेको कति छ भन्नु, विद्यार्थी सङ्ख्या बढेको छ।
हजुर। काठमाडौँको मात्र नहेरौँ न सर।
होइन, मैले उदाहरण दिएको, अब तपाईँलाई डोल्पाको स्कुल घुमेर आउनु भन्न त मैले सक्दिनँ नि त, काठमाडौँमा हुनुहुन्छ तपाईँ, काठमाडौँको स्कुल घुम्नु।
हजुर।
त्यस कारण त्यसरी हामी गलत भाषीहरू निर्माण नगरौँ, त्यस्तो छैन।
हजुर।
र अर्को कुरा, तपाईँले शिक्षक महासङ्घ कति जिम्मेवार छ, हामीले जति दिन शैक्षिक क्षति भयो त्यति आपूरण दिन्छौँ भनेर निर्देशन दिएको छौँ।
हजुर। हो हो।
त्यो आन्दोलनकारीले त्यत्रो जिम्मेवार छ, अनि हामी त्यत्रो जिम्मेवार भएपछि राज्य पक्ष त्यति नै जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ कि पर्दैन? पर्छ नि। अभिभावक र विद्यार्थीहरूलाई हामीलाई धन्यवाद दिनुपर्छ कि हामी शैक्षिक आपूरणका लागि हामी तयार भयौँ। हामीले आन्दोलन गरे हो, लडाइँ लडे हो, हामी गर्दैनथ्यौँ, गर्दैनौँ भन्न पनि त सक्थ्यौँ होला नि, हामीले भन्यौँ न।
हजुर।
त्यसकारण राज्य हामीप्रति जिम्मेवार होस् कि नहोस्, राज्य विद्यार्थीप्रति जिम्मेवार होस् कि नहोस्, नेपाली शिक्षक, नेपाल कर्मचारी, नेपाल शिक्षक महासङ्घ विद्यार्थीप्रति जिम्मेवार छ। हामी हाम्रो जिम्मेवारी बोध गरेरै त्यो निर्णय गरेका छौँ। भोलि आन्दोलन गऱ्यौँ भने पनि हामी त्यसलाई कसरी विद्यार्थीलाई मर्का नपरोस् भन्ने कुरामा हामी सचेत भएर गर्छौँ।
हजुर।
तर राज्यले बदमासी गर्नेतिर, ठकठाक गर्नेतिर, टाल एउटा गोलमटोल गर्ने, यो परिस्थितिलाई टाल्ने, घुमाउने दिशातिर गयो भने कसैले नसोचेको खालको आन्दोलन हुन्छ। त्यो कुरा म सचेत पनि गराउन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु।
शिक्षकहरूको मागलाई, शिक्षकहरूको जुन आक्रोश छ त्यसलाई चाहिँ सामान्य रूपमा नल्याउँ।
अझ शिक्षकको माग मात्रै भन्न चाहन्न यसलाई, मैले विद्यालय क्षेत्रको माग, विद्यालय शिक्षाको माग भनौँ यसलाई।
विद्यालय शिक्षा। हजुर।
त्यसलाई चाहिँ आलटाल गर्ने अधिकार कसैलाई छैन, नजरअन्दाज गर्ने अधिकार कसैलाई छैन। त्यसैले यो विषयमा सचेत रहन सबैलाई मैले आग्रह गरेँ। अब
हजुर सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले हजुरलाई सोध्न छुटाएको र हजुरले भन्न चाहेको केही छ सर?
मैले यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत दुईतर्फ फर्केर भन्छु, आम शिक्षक कर्मचारी साथीहरूलाई सचेततापूर्वक आशावादी रहन र परिस्थितिलाई पर्खन म हार्दिक आग्रह गर्छु।
हजुर।
र यहाँ कुनै किसिमको फेरबदल हुने र हाम्रा माग मुद्दामाथि तुषारापात हुने परिस्थिति सिर्जना गर्यो भने हामी आन्दोलन आह्वान गर्छौँ र सँगै फेरि जस्तो प्रकृतिको आन्दोलन हुन्छ त्यसमा सँगै जुटौँला, सँगै लडौँला र हामी कडा दबावपूर्ण पक्षीकरणमा छौँ भन्ने कुरा बुझिदिन र सचेत रहन, आन्दोलन कुनै बेला पनि हुनसक्छ भन्ने तमतयार रहन हार्दिक आग्रह गर्छु।
हजुर। हजुर।
सरकारतर्फ फर्केर, संसदतिर फर्केर विगतका सहमतिलाई नबिर्सिनुहोला, 81-82को आन्दोलनलाई नबिर्सनुहोला। शिक्षक कर्मचारीसँग भएका, नेपाल शिक्षकसँग भएका सबै माग मुद्दालाई सम्बोधन गर्ने गरी समितिबाट विधेयक अघि बढाउनुहोला, संसदबाट पारित गर्नुहोला र तोकिएकै समयभित्र ऐन दिनुहोला। यसमा अन्यथा भयो भने अर्कै खालको वातावरण सिर्जना हुन सक्छ, भयावह स्थिति सिर्जना हुन सक्छ। यसतर्फ सचेत रहनुहोला।
हजुर सर, एकदमै व्यस्त हुनुहुन्छ होइन? अहिले विधेयक चाहिँ हाम्रो सहमति अनुसार आउनुपर्छ भनेर पक्षीकरण गरिराख्नु भएको छ, दबावमूलक सिर्जनाहरू गरिराख्नु भएको छ होइन? यस विषयमा अझ धेरै व्यस्त हुनुहुन्छ यो समयमा, त्यसका बावजुद पनि हामीलाई संवादको लागि समय दिनुभयो सर, त्यसको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। समसामयिक विषयमा यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत मैले नेपाल शिक्षक महासङ्घका धारणाहरू सार्वजनिक गर्न पाएँ। आभारी छु। नमस्कार।
हस् सर, हस्। दर्शकवृन्द, आज हामी केन्द्रबिन्दु शिक्षा संवादमा शिक्षक महासङ्घले अब के हुन्छ त, अबको बाटो के हुन्छ त भन्ने विषयमा र समसामयिक शिक्षा ऐनको विषयमा पनि केन्द्रित रहेर संवाद गर्यौँ र हामीलाई यति बेलासम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। हेर्दै रहनुहोला केन्द्रबिन्दु टिभी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।